सो हे गाइज, के छ खबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि मैले हिजो एउटा भिडियो बनाएको थिएँ तपाईँहरूलाई, जो सेकेन्ड सिफ्टको इक्जाम दिएर बस्नु भएको छ र रिजल्टको प्रतीक्षामा हुनुहुन्छ, उहाँहरूको चाहिँ 15 दिनमा रिजल्ट र स्किल टेस्टको रुटिन आउँछ भनेर मैले त्यस भिडियोमा भनेको थिएँ। अनि त्यस पछाडि हजुरहरूलाई थाहा छ कि छैन, रिजल्ट चाहिँ अगस्त 5 यानि कि भोलि आउने कुरा फिक्स भइसकेको छ। अनि तपाईँहरूले हेर्न पनि सक्नुहुन्छ। अनि तपाईँको कतिपय फेसबुक ग्रुपहरूमा, इपिएस सम्बन्धी ग्रुपहरूमा कटलाइन सम्बन्धी यति उति आया भनेर हल्ला पनि सुनिसक्नु भएको छ। त्यो हल्लाहरू चाहिँ अब मात्रै केवल भोलिसम्मको लागि हुनेवाला छ होइन। अनि भोलि तपाईँहरूको रिजल्ट पुरै रूपमा सार्वजनिक हुनेछ अगस्त 5मा। मैले यही कुरा जानकारी दिनको लागि मैले तपाईँहरूलाई आज भिडियो बनाएको हो। अनि कोरियाको HRD वेबसाइटमा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा चाहिँ रिजल्ट पब्लिस गर्ने डेट फिक्स गरेको छ। अनि मैले तपाईँहरूलाई जानकारी दिनको लागि यो भिडियो बनाएको हो। अनि भिडियो हेरिराख्नु भएको छ र यदि तपाईँको मार्क्स यानि कि नम्बर कटलाइनमा पर्दैन भने मैले फेरि पनि भन्छु, तपाईँहरूले केही काम गर्दै हुनुहुन्छ भने कामलाई निरन्तरता दिनुहोस्, काम मजाले गरिराख्नुहोस् अनि आफ्नो पढाइलाई पनि निरन्तरता दिनुहोस्। अर्कोचोटि पक्कै हुन्छ, अहिले नभए केही फरक परेन, अर्कोचोटि ढुक्क हुन्छ। तपाईँहरू चिन्ता नमानिकन तयारी गर्दै जानुहोस् र आफूले गरिरहेको कामहरू, जबहरू केही छ भने पनि तपाईँले गरिराख्नुहोस् है। यदि कटलाइनमा पर्दैन भने रिजल्ट आउँदैछ भोलि, यदि मैले अहिले भिडियो पोस्ट गरेँ भने तपाईँले यस्तो हुनसक्छ कि भोलि पनि हेर्न सक्नुहुन्छ। त्यो हुँदाखेरि तपाईँले चाहिँ आफूलाई त्यस्तो मेन्टल्ली केही प्रेसर नहुने खालको वातावरण बनाउनुहोस्, जसले गर्दाखेरि चाहिँ तपाईँले अर्कोचोटि इक्जाम दिन चाहिँ भित्रैबाट अलिकति जोस जाँगर आओस् र आफूलाई यसो प्रिपेयर गर्न सक्नुहुन्छ। अनि अब कटलाइनको कुरा त तपाईँहरूलाई थाहा नै छ, कटलाइन यति उति भनेर बाहिर हल्ला चले तापनि अहिले अफिसियल रूपमा केही कुराहरू बाहिर आएको छैन। त्यो भएर हामीले अहिले त्यत्तिकै अनुमान गर्ने कुरा मात्रै हो। मैले फेसबुकतिर पनि हेरेको थिएँ, फेसबुकतिर हेर्दाखेरि पनि त्यस्तै हल्ला थियो होइन। हल्लाको पछाडि नलाग्नु। मलाई लाग्छ कोरियाको लगभग 12 बजे, राति 12 बजे नै पब्लिस गर्नुपर्ने हो होइन। 12 बजे पब्लिस गर्ने भने पछाडि नेपालको त्यस्तै हाम्रो लाग्छ आज बेलुका त्यस्तै 8 या 10 बजेसम्म पब्लिस हुनुपर्ने हो है। अब के हुन्छ हेर्दै जाऊँ। यहाँनिर मैले भनिहालेँ नि, तपाईँको रिजल्ट भोलि बेलुकासम्म पब्लिस हुन्छ, तपाईँले आफ्नो रिजल्ट हेर्न सक्नुहुन्छ। अनि रिजल्ट कसरी हेर्ने भनेर म तपाईँहरूलाई भिडियो बनाउँछु। त्यो भिडियो पनि म तपाईँहरूलाई आज नभए भोलि रिजल्ट पब्लिस हुँदा बित्तिकै म तपाईँहरूलाई दिइहाल्ने छु। सो गाइज, आजको भिडियो यति नै। आजको भिडियो चाहिँ जानकारीको लागि मात्रै थियो। मैले भिडियो हिजो पनि भिडियो बनाएको थिएँ। हिजो भिडियो बनाउँदाखेरि पनि मैले भनेको थिएँ 15 दिनसम्म तपाईँको रिजल्ट र स्किल टेस्टको रुटिन आउँछ भनेर भनेको थिएँ। अहिले चाहिँ हेर्नु रिजल्ट आउनु लाग्यो। अब रुटिन आउन चाहिँ कति लाग्छ या रिजल्ट आइसकेपछि या भोलि नै रुटिन आउँछ, के के हुन्छ हेर्दै जाऊँ। ओके गाइज, अनि तपाईँलाई के लाग्छ कटलाइन कति होला र तपाईँले ल्याएको मार्क्स चाहिँ कति होला होइन? रिजल्ट नजिक आइरह, कमेन्टमा ओम लेख्नुहोस् भनेर भन्न त भएन। जे होस् आफूलाई ढुक्क बनाउनुहोस्, अहिले नभए अर्कोचोटि हुन्छ। के भन्छ।